त्यसरी डराउँदिनँ, आउनुहोस् न, तपाईँलाई म सबै भन्छु। किन यो मिडियामा भन्छु, तपाईँ आउनुहोस् न, तपाईँको जवाब मिडियामै दिनुपर्छ, किनकि हामी त मान्छे हौँ, हामी नेपालमै भए पनि केही फरक भए पनि केही फरक पर्दैन, आउनुहोस् न।
रिना शर्मा, तिम्रो नानी मैले त बिर्सेँ होला। पखाइ म तिम्रो प्रोफाइल हेर्छु ल नानी।
एक्लै म चाहिँ फेरि मेरो कोही पनि छैन, म चाहिँ एक्लै आउने हो। तपाईँ चाहिँ पुरा ग्रुप ल्याएर आउनुहुन्छ कि तपाईँ को को के के ल्याएर आउनुहुन्छ त्यो तपाईँको म्याटर हो। तर तपाईँ मलाई इनबक्स गर्नुहोस्, नानु म तिमीलाई भेट्छु, तिम्रो यो विषयमा क्लियर हुन्छ, आउनुहोस् न, कुन ठाउँ बोलाउनुहुन्छ। तर मेरो लोकेसनमा नआए नि तपाईँको लोकेसनमा तपाईँ मलाई बोलाउनुहुन्छ भने म आउँछु जहाँ पनि। यति चाहिँ आँट छ यो छोरीमा। यहाँ तपाईँले यहाँनिर मलाई कमेन्ट गरे जस्तो, तपाईँले कमेन्ट गरे जस्तो मेरो जिन्दगी छैन। तपाईँलाई म प्रश्नाउन चाहन्छु, मलाई नराम्रो लेख्नलाई चाहिँ तपाईँ आउनुहोस्, मलाई इनबक्स गर्नुहोस्। यदि मैले इनबक्समा तपाईँको रिप्लाई गरिनँ भने भोलि भनिदिनुहोस् म लाइभमा आएकोले, ए तिमीलाई त मैले रिक्वेस्ट पठाएको थिएँ, मेसेज पठाएको थिएँ, अनि तिमी आएनौ, भेट्न आएनौ भनेपछि त्यसपछि भन्नुहोस् कि मलाई। यसमा चाहिँ प्रश्नाउनु के छ, तपाईँ को हो र यहाँ प्रश्नाउनलाई? एउटा मानवीयता छ भने तपाईँमा कुनै मानवीयता छ भने, तपाईँमा कुनै म सम्बन्धी नराम्रो लाग्छ भने नि, यदि तपाईँलाई चाहिँ च्यालेन्ज गरेको तपाईँ एकजना व्यक्ति हो कि कतिजना व्यक्तिले मलाई के के प्रश्न गर्नुभयो, तपाईँहरू मिलेर लेख्नु भएको छ नि, तपाईँहरू मलाई इनबक्स गर्नुहोस्, म नम्बर दिन्छु, तपाईँहरूको लोकेसनमा आइज भने चाहे तपाईँ 77 जिल्लामध्ये जहाँ बोलाउनुहुन्छ म चाहिँ आउँछु, मलाई इनबक्स गर्नुहोस्।
ए रिना बल्ल मैले तिमीलाई कता छौ तिमी आजभोलि? ठिक छ नानु, तिम्रो के छ खबर, कहिले आउने? पोहोर त हामी तिजमा सँगै थियौँ है तिमी र म। रिना तिमी कहाँ छौ आजभोलि भन त?
किनभने म यसमा तिम्रो जवाब दिँदिनँ, तिमीलाई जवाब दिने भनेको तिम्रो अनुहार हेरेर तिम्रो अगाडि टेबल टक गरेर जवाब दिन्छु मलाई यहाँ नेगेटिभ भन्ने व्यक्तिलाई।
मेरो काठमाडौँ हो नानी घर त। नानु सिस्टरकोमा जानु न, उता हुनुहुन्छ। ग्रुप छौ? मिस you more माया। के छ मटु, कति मोटा कि, अलिकति ज्यान घटो बाबा। छोरी कहाँ छिन्?
तिमीले सोच्यौ होला यहाँनिर यसलाई उचाल्छु, यहाँनिर यसलाई यस्तो भनिदियो भने फेरि कुरा गर्छ, त्यो होइन। प्रसङ्ग बिना नानुले कहिले पनि कुरा गर्दैन। अनि रहेको कुरा तिमी जस्तोलाई मैले चाहिँ ठाउँको ठाउँ जवाब दिन्छु, तिमी चाहिँ मलाई इनबक्स रिक्वेस्ट गर, रिक्वेस्ट मेसेज पठाऊ, त्यहीँ दिने हो। यसमा चाहिँ मैले जवाब दिन उचित लाग्दैन मलाई पनि कुराको, प्रसङ्गमा निस्केको कुरा बाहेक।
ए माया ल ल नानी, कहिले आइएर खै अब
मैले भने त विदेशमा हुनुहुन्छ भने त मेरो औकात नपुग्ला, टिकट काट्न नसकुला, मैले भन्दिनँ है फेरि विदेशमा हुनुहुन्छ भने। नेपालमा हुनुहुन्छ तपाईँ 77 जिल्लाको जुनसुकै कुनामा हुनुहुन्छ भने मलाई बोलाउनुहोस्। तर यसमा जवाब माग्ने मान्छेले मलाई त इनबक्स गरेको हुनुपर्छ है आज चाहिँ, भोलिदेखि फेरि त्यो कुरा नगर्नुहोस्। तपाईँको स्क्रिनसट राखेको छु मैले, तपाईँको फेक आइडी हो तर मैले स्क्रिनसट राखेको छु। त्यो व्यक्ति भोलिदेखि चाहिँ मलाई प्रश्न आँट छ भने मलाई इनबक्स गर्नुहोस् है, खुल्लम खुल्ला भनेको छु मैले अहिले।
मलाई नि केही भन्नु छ भने एकदम आफ्नो रियल आइडीबाट आएर पोइन्ट आउट गर्ने, जसलाई मन छ, मसँग जसलाई चित्त दुखेको छ, जसलाई मैले नराम्रो गरेको छु, जसले मैले बिगारे जस्तो लाग्छ कसैलाई, सबै आउनु रियल आइडीबाट फेरि। अनि छ नि त के अरे तपाईँ र हामी यहाँ किन बाज्ने?
उता दिदीहरूलाई पनि तपाईँहरूले गाली गरिहाल्नु पर्ने केही छैन।
ठिक छ,
उहाँले मलाई टेन्सन भएपछि जहिले कल गर्नुहुन्छ उहाँलाई म ब्लक लिस्टमा राखिदिन्छु जहिले पनि, किनकि टेन्सनको बेलामा उहाँसँग कनेक्टमा हुन्न। हाम्रो पार्लरमा भेट भएको हिजो रक्षाबन्धनमा सँगै खाना खाऊँ बहिनी दिदी भन्दा पनि उहाँ बिचरा आफू बिजी, अनि म पनि उहाँसँग उहाँले राखेकोमा बिजी छु, म कामलाई फोकस गर्ने हो। तर मलाई यहाँनिर जेपिटी लेख्ने मान्छे यदि आँट छ मेरो अगाडि परेर सबै कुराहरू सुन्न चाहन्छ भने मलाई भेट्ने, जोसुकैले पनि तिमीले चाहिँ फेरि रोको हो र अरे, किन रुने? सेम टु you dear, पागल रे। अनि तिमी र म एउटै पागल खानामा थियौँ त डार्लिङ, किन र पागल भने कि?
मेरो आइडीमा केस हाल्छु अरे, केस हालेर के भएर मलाई यो फेसबुक यो मलाई टिकटक चलाउनु नै छैन। जिन्दगी अब यो टिकटक मलाई चलाउनु नै छैन। कहिलेकाहीँ यसो उसमा बसेको एक दिन बसेको मान्छेलाई नि के रिस होला है, मतलबै छैन मलाई कसैको पनि।
दर्शन तारा दिजु होइन, बोल्न पाएँ भनेर जे पाए त्यही बोल्नु भन्दा मलाई भेट्नुहोस् न भन्दा पनि नभेट्ने र अनि जे पाए पनि लेख्ने हुन्छ फेक आइडी बनाएर भन्न खोजेको, अरू केही पनि होइन। हजुरहरूले माइन्ड नगर्नु होला, किन बोलेको भन्ने चाहिँ नमान्नु होला होइन। भेट्न आउनुहोस् न, म यसमा भन्दिनँ भन्दा पनि अनि भेटेर अनि रिप्लाई गरिदिन्छु भन्दा पनि नहुने, अनि के गर्ने त, यहीँ रिप्लाई दिने तिमीलाई भाइ। मैले चाहिँ भाइ हो कि बहिनी हो कि काकी हो कि आन्टी हो कि माइजू हो कि थाहा भएन, जे होस् मैले यहाँ रिप्लाई चाहिँ तिमीले भने जस्तो रिप्लाई तिमीले भने जस्तो म यहाँ बोल्नै पर्छ भन्ने छैन भाइ यहाँ।
मलाई फेक आइडीबाट आएर दुनियाँ विभिन्न गाली गलोज गरेर यदि तिमीमा आँट छ भने भाइ फेक आइडी बनाउनु भन्दा मलाई इनबक्स गर।
ल ल नानी, म रिना म भनिदिन्छु ल।
ल मान्छेहरू बढ्दै जानुभयो, मलाई चाहिँ निद्रा लाग्यो किनभने म बिहान 6 बजीदेखि काममा खटिने मान्छे हो। मेरो टिकटक फ्यामिली धेरै धेरै माया, हजुरहरूको रिक्वेस्ट, हजुरहरूको हम्बल रिक्वेस्ट, हजुरहरूलाई अझै पनि रिक्वेस्ट गर्छु, हजुरहरूलाई चाहिँ कहिले पनि मलाई हतोत्साहित भएको छैन।
होइन यहाँ हामी के मेरो पार्टनर अनुहार छुट्टै छ, मेरो छुट्टै छ।
सम्पूर्णलाई धेरै धेरै माया फेरि पनि। अनि अब चाहिँ फेरि हामी चाहिँ सामानहरू पनि प्याक गर्नुपर्ने हुन्छ। अब चाहिँ राति पनि भयो, लेट पनि भयो, ठ्याक्कै 1 घन्टा हुन लाग्यो। सबैजनालाई लभ you all, आफ्नो केयर गर्नु होला अनि सबै भव्य तरिकाले चाहिँ तिज मनाउनु होला। सबैजनालाई धेरै धेरै माया। अनि रह्यो कुरा फेरि पनि भन्छु, मलाई फेक आइडीबाट जो जसले मलाई यस्तो त्यस्तो भनेर त्यसको उत्तर म दिनेछु। तपाईँहरू आफ्नो ग्रुप बनाउनुहोस्, मलाई बोलाउनुहोस्, म आएर रिप्लाई दिन्छु तपाईँलाई। यसरी नै फेस, तर यसरी के यस्तो नानुले कहिले पनि नजर जुझाएर मात्रै कुरा गर्छ, फेरि त्यहाँ आएर मेरो अगाडि नजर जुझाएर प्रश्न राख्नु होला। मलाई भेट्न चाहनुहुने यो नराम्रो मलाई कमेन्ट गर्नेले चाहिँ है, म त्यहीँ एन्सर दिन्छु। मलाई इनबक्स गरिहाल्नु होला प्लिज। ल लभ you all, सबैजनालाई good night, see you, happy Teej once again, एडभान्समा happy Teej, love you all. सम्पूर्ण मेरो टिकटक फ्यामिलीलाई धेरै धेरै माया, लभ you all. हामी फेरि पनि भेट्नेछौँ। Good night, love you all, धेरै धेरै माया। दिजु गुड नाइट,
को हो यो? ल।
दिजु गुड नाइट, दिजु गुड। हजुरलाई नि ह्याप्पी तिज, thank you. सबैजनाले डायमन्ड हबलाई चाहिँ फलो गरिदिनुहोस् ल। कपाल के भन्नुभएको? आन्टी मेहेन्दी आर्ट टिचिङ पाउँछ कि? पाउँछ नि, पाउँछ पाउँछ। हजुरहरूलाई ट्रेनिङ पनि हो है। फेरि अर्को कुरा भन्नै बिर्सेछु, हाम्रो डायमन्ड हब, डायमन्ड ब्युटी हबमा चाहिँ ट्रेनिङ सेन्टर पनि हो है हजुरहरूलाई। चाबेलमा पनि छ, अनि त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ सामाखुसीमा पनि छ। सामाखुसी चाहिँ ठ्याक्कै सामाखुसी चोकमा रहेको ग्रान्डीतिर जाने, टोखातिर जाने रोडमा एउटा स्क्वायर सिटी मल छ, त्यसको चाहिँ दोस्रो तलामा चाहिँ हाम्रो डायमन्ड हब छ, ब्युटी हब छ। हजुरहरूले चाहिँ कन्ट्याक्ट गरेर अहिले चाहिँ एकदमै धेरै सिकिरहनु भएको छ। त्यो चाहिँ इन्टरनेसनल कोर्स नै हो। त्यो सम्बन्धी चाहिँ हजुरहरूले बाहिर गएर एडभान्स कोर्सहरू लिएर चाहिँ हजुरहरूले आफ्नो क्षमता वृद्धि गरेर चाहिँ बाहिर जानलाई पनि एकदम सजिलो छ, हजुरहरूले लिन सक्नुहुनेछ है। कपाल झर्नबाट बचाउनलाई त्यही त मैले भने त हजुरहरूको सबै सल्युसन छ। एकचोटि डायमन्ड ब्युटी हबमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् ल। बायोमा भएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हुन्छ कि नजिकै हुनुहुन्छ भने चाहिँ नजिकै भन्दा पनि जतिसुकै टाढा भए पनि आफ्नो प्रब्लम छ भने त सल्भ गर्न त आउन सक्नुहुनेछ। हामी हजुरलाई welcome गर्न चाहिँ आतुरी छौँ, सबैजना चाहिँ आउन सक्नुहुनेछ भिजिटको लागि एकचोटि आउनु होला है। अनि सबैजनाले चाहिँ डायमन्ड ब्युटी हबलाई चाहिँ फलो पनि गरिदिनुहोस् ल। मेहन्दी चाहिँ एकदमै राम्रो सिकाउनुहुन्छ, सबै कुराको आर्ट राम्रै छ है। हाम्रो नेल पनि त्यतैको हो, लेसेस पनि त्यतैको हो, डायमन्ड ब्युटी हबको हो। अब किनभने मैले केही दिनमा हेयर पनि बनाउँछु होला। अनि के अरे मेहन्दीको आर्ट हेर्नुहोस् कति दिन भइसक्यो जस्ताको तस्तै छ, जस्तो हजुरलाई चाहन्छ त्यस्तै आर्ट उत्रिन्छ है। हेर्नुहोस् है के को हो यो, ल सबैजनाले भन्नुहोस् त के को आर्ट हो यो चाहिँ। गेस this art online हुन्छ कि हुन्न आन्टी? अब त्यो चाहिँ कस्तो छ भने अनलाइनको सिस्टम चाहिँ तपाईँहरूसँग ग्रुप छ भने चाहिँ हुन्छ है। तपाईँहरूसँग ग्रुप छ भने चाहिँ लिन सकिन्छ, अनलाइनको व्यवस्था गर्न सकिन्छ। कृष्ण कन्हैया thank you, कृष्णको thank you. Same ditto हजुरलाई कस्तो चाहिन्छ मण्डला आर्ट, कृष्ण कन्हैया आर्ट जस्ताको तस्तै छ। हेर्नु मैले कति दिन अगाडि लगाएको। अनि नेल पनि हेर्नुहोस् है, हाम्रै डायमन्ड ब्युटी हबको। के सिक्ने सिस, म त भर्खर आएको लाइफ, मैले त केही बुझेन।
नबुझेपछि भन्दिनँ ल भाइ, फेक भाइलाई चाहिँ म भन्दिनँ ल। तिमी भाइ हो कि बहिनी हो थाहा छैन, तिम्रो बायो पनि मलाई चेक गर्नु छैन, तिमीलाई मैले रिप्लाई गर्नु पनि छैन ल। मैले सुन्नु हुने दिदी बहिनीहरूलाई चाहिँ सुनाइदिएँ अनि सुनिसक्नु भएको छ, तिमीले सुन्न जरुरी छैन ल। सेल्फ मेकअप पनि हुन्छ, एकदमै टाइममै हुन्छ, हजुरहरूले सोचेकै टाइममा अनि छिटोभन्दा छिटो नै सिकाउने तरिका छ उहाँहरूसँग। सबैजना एकदमै राम्रो टिचरहरू हुनुहुन्छ, राम्रो प्रशिक्षकहरू हुनुहुन्छ, सबैजनाले एकदमै योग्य प्रशिक्षक छ हामी हुनुहुन्छ हामीसँग चाहिँ। अनि हजुरहरूले चाहिँ कति दिनमा मलाई सेल्फ मेकअप सिक्न सकिन्छ भनेर चाहिँ टाइम म्यानेज गर्न सक्नुभयो भने चाहिँ छिटोभन्दा छिटो सिक्न सक्नुहुनेछ है। कता सिकाउने हो? हाम्रो पार्लरमै है, डायमन्ड ब्युटी हबमा है, डायमन्ड ब्युटी हबमा, सालुन, पार्लर भन्दा पनि सालुन हो है। लोकेसन चाहिँ सामाखोसी चोकमै छ है, सामाखोसी चोकमा सिटी स्क्वायरमा है, सिटी स्क्वायर। अनलाइन मिलाउनु न प्लिज। हामीले अब एउटा मिटिङ राख्नेछौँ, हजुरसँग कतिजना हुनुहुनेछ अनि त्यही अनुसार गर्नेछौँ, किनभने अनलाइनमा फिजिकल्ली जस्तो अनलाइनमा त्यति राम्रो नआउन सक्छ आउटफिटहरू, त्यसको रिजल्टहरू नहुन सक्ला होइन, त्यही पनि हामीले कोसिस गर्नेछौँ, हेरौँ। होस्टेलको सर्भिस त त्यो त छैन, किनभने अब हजुरहरूले त काठमाडौँमा पाइहाल्नुहुन्छ होस्टेल त। अब हामीले होस्टेलको व्यवस्था पनि छ भन्न मिल्दैन, हामीले नै हजुरहरूले सर्च गर्दाखेरि चाहिँ विभिन्न होस्टेलहरू छ जस्तो लाग्छ, त्यही भएर चाहिँ हजुरहरूले आफै कन्ट्याक्ट गरेर म यो ठाउँमा बस्छु है भन्ने कुराहरू आफ्नो मनस्थितिलाई बनाएर चाहिँ आउन सक्नुहुनेछ। फेरि अहिले चाहिँ ए होस्टेलको व्यवस्था छ कि छैन भन्नुहुन्छ, त्यो चाहिँ हामीले अहिले गरेको छैनौँ, किनभने अब जमाना अनुसार चल्नु पर्यो। अहिले चाहिँ अब हजुरहरू चाहिँ आफ्नो गार्जेनबाट धेरै टाढा आउँदाखेरि त्यो रिस्क एकदमै हुन्छ नि त, रिस्कको कुरा हुन्छ नि त, त्यो कुरालाई चाहिँ हामीले त्यो रिस्क लिन सक्दैनौँ। अब हजुरहरूले सिक्न आउनुहोस्, हामी सिकाउने हो। अब होस्टेलको कुरामा चाहिँ हजुरहरूले सेल्फ डिसिजन लिनुपर्छ है। हेलो हेलो हेलो, के साह्रो घमण्ड हो सोद्धा? होइन, चाहिँदो कुरा त किन र घमण्ड? हामी त्यसको रिस्क लिन सक्दैनौँ भन्दाखेरि हामीले नचाहिँदो कुरालाई हामी त यस्तो गर्छौँ भनेर किन झुट बोल्ने? एकछिनको झुटले किन झुट बोल्ने हजुरसँग? मैले चाहिँ हामीसँग होस्टेलको व्यवस्था भए पो छ भनेर हामीले राखिहाल्थ्यौँ नि, हामीले हाम्रो बायोमा राख्थ्यौँ ल, सिक्न आउनेहरूलाई चाहिँ होस्टेलको व्यवस्था छ है भनेर हामीले अनाउन्स गरिसक्थ्यौँ अहिलेसम्म। त्यो व्यवस्था छँदै छैन, हामीले त्यो रिस्क लिनै चाहेको छैनौँ भनेपछि के को घमण्ड गर्नु र? भएको कुरा गर्दाखेरि घमण्डी लाग्छ भने भन्नुहोस्, thank you हजुरलाई, केही फरक पर्दैन त्यस्तो कुरामा। सुड्डी रे हजुर, किन भाइ? जन्म मृत्यु भन्ने थाहा छैन, के भयो त सुड्डी भए? तिमीलाई जलन भएको होला, सुड्डी मान्छे पनि यस्तो भनेर तिमीलाई जलन भएको भए केही पनि फरक पर्दैन तिमीले भन्दैमा। डायमन्ड ब्युटी हबले लेखिराख्नु भएको छ, हजुरहरूले देखिराख्नु भएको छ होइन? सिटी स्क्वायर है, सिटी स्क्वायरको फर्स्ट सेकेन्ड फ्लोर, फर्स्ट फ्लोरबाट चाहिँ एउटा लिफ्ट चढ्ने बित्तिकै ठ्याक्कै आउँछ। सही भन्नुभयो, thank you. दर खानु नगएको गइरहेको छु। लोकेसन ह्याप्पिनेस भन त, सामाखुसी सिटी स्क्वायर भनेर हान त, लोकेसन पिन गर त ह्याप्पिनेस, सेकेन्ड फ्लोर भनेर है। Thank you. के छ खबर? ठिक छ, नमस्ते नमस्ते, हेलो, के छ खबर आन्टी? ठिक छ। कोटेश्वर छैन है? छैन नि, हाम्रो चाबेलमा छ केएल टावरमा, अनि हाम्रो चाहिँ सामाखुसी चोकमा चाहिँ सिटी स्क्वायरको सेकेन्ड फ्लोरमा छ है। अनि हामी चाहिँ प्रत्येक दिन हुनेछौँ, हजुरहरू भिजिटको लागि आउन सक्नुहुनेछ। विभिन्न सेवाहरू, सम्पूर्ण सेवाहरू चाहिँ अहिले अफरमा छ। हजुरहरूले हाम्रो बायोमा डायमन्ड ब्युटी हबको बायोमा चाहिँ हेर्न सक्नुहुनेछ ल। अनि सबैजनाले माया गरिदिनुहोस् ल, डायमन्ड ब्युटी हबलाई चाहिँ फलो पनि गरिदिनु होला। उहाँहरू त्यो पेजमा भएको सम्पूर्ण भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। सिक्नलाई पनि छ नि, अहिले तिमीलाई त्यो बाटो साटो भन्दिनँ है, चितवनबाट कताबाट आउने हो रे। नचाहिँदो नचाहिँदो प्रश्न गरेर आफ्नो टाइम वेस्ट नगर है फेके। हो नि। हेलो दिदी, हेलो हेलो हेलो। ओ मेरो ह्याप्पिनेस बहिनीले हजुरहरूलाई मेन्सन गरिराख्नु भएको छ, अनि हजुरहरूले हेर्न सक्नुहुनेछ लोकेसन। ल लोकेसन पिन भोलि म राख्नेछु। लोकेसन भिडियो चाहिँ मेरो आइडीमा भोलि देख्न पाउनुहुनेछ। अनि त्यसपछि मैले पिन बनाउँ, पिन आइडी मेरो आइडीमा चाहिँ पिन राखेर चाहिँ लोकेसनको भिडियो बनाउनेछु भोलि। अनि भोलि चाहिँ म लाइभ आउनुभन्दा पहिल्यै लोकेसन हेरेर अनि आउनु होला है। चाबेलमा पनि केएल टावरको सेकेन्ड फ्लोर लेख ल ह्याप्पिनेस, पिन गर ल। दिदी नमस्ते नमस्ते। अनि हजुरहरू को को हुनुहुन्छ? अब हामी चाहिँ एकैचोटि दुईटा ठाउँमा आउन सक्दिनँ म चाहिँ। को को कतिखेर चाबेलमा आउनुहुन्छ कि सामाखुसी आउनुहुन्छ? डायमन्ड ब्युटी हबको बायोमा भएको कन्ट्याक्ट नम्बरमा चाहिँ कल गरेर आज हामी आउँदैछौँ, कुन ठाउँमा हुनुहुन्छ भनेर चाहिँ कन्ट्याक्ट गरेर आउनु होला। भरे उता हामी एउटै ठाउँमा चाहिँ कसरी हुँदैनौँ भने अब एकजना हुन्छौँ, अनि फेरि एकजना अब मैले नै बोलाएको भएपछि चाहिँ फेरि हुनुहुन्न थियो भनेर पछि भन्नुभन्दा पहिला, आउनुभन्दा पहिला चाहिँ हामी आउँदैछु ल दिदी, ल आन्टी, ल हजुरआमा भनेर चाहिँ, अनि काकी जे भनेर आउनुहुन्छ त्यसरी आउनु होला। त्यति बहिनी भनेर दिदी भनेर जसरी भनेर आए पनि। अनि कुन ठाउँको लोकेसनमा हुनुहुन्छ आज हजुरहरू, कुन ठाउँको लोकेसनमा, चाबेलको लोकेसनमा हुनुहुन्छ कि सामाखुसीको लोकेसनमा हुनुहुन्छ भनेर चाहिँ आइदिनु होला ल। एक दुई दिन अगाडि नै इन्फर्म गरेर आइदिनु होला ल। हेलो हेलो, किन पिन नभएको त अनि नानी? अचम्मै लागिरह। डायमन्ड ब्युटी हबले म्यासेज गर्नुभयो भने त्यसलाई चाहिँ पिन गर न, गर्सिन्छ होला। दिजु हजुर एउटा म्यासेज गरिबक्स्यो त त्यो लोकेसनको, हाम्रो दुईवटा ठाउँको लोकेसनको हजुरले एउटै म्यासेज बनाएर गरिबक्स्यो त, त्यसमा चाहिँ हामी पिन गर्छौँ। किन होला र नभएको पिन आज? हाई नानु the, high high high. सबैजनाले चाहिँ डायमन्ड ब्युटी हबलाई चाहिँ फलो गरिदिनुहोस् ल। अनि फर्स्ट भिडियो, मेरो चाहिँ फर्स्ट भिडियो को कोले हेर्नुभयो? कमेन्ट लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो कि नै? हुन्छ ह्याप्पिनेस गरिसके, thank you. यो पिन गर त नानी, यो ठ्याक्कै यो के अरे ह्याप्पिनेस ठ्याक्कै डायमन्ड ब्युटी हबबाट आएको म्यासेजलाई पिन गर त, स्क्रोल गरेर भए पनि पिन गर त। Thank you. सबैजनाले सेयर गरिदिनुहोस् ल, डायमन्ड ब्युटी हबको म्यासेजलाई चाहिँ सबैजनाले सेयर गरिदिनुहोस् ल। अनि हजुरहरूलाई कन्फ्युजन छ भने चाहिँ डायमन्ड ब्युटी हबको बायोमा गएर कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट नम्बरमा फोन या वाट्सएपमा गर्न सक्नुहुनेछ। वाट्सएपको रिप्लाई एनी टाइम आउँछ हजुरहरूलाई, हजुरहरूको कल रिसिभ पनि हुन्छ एनी टाइम, वाट्सएपको रिप्लाई पनि एनी टाइम हुन्छ है। दिजु हजुर हजुर। ए गेस्टमा मान्छे हुँदा पिन हुँदैन? ए ठिकै छ, केही छैन। हाम्रो डायमन्ड ब्युटी हबले म्यासेज राखिराखेको छ, अनि त्यही चाहिँ हेर्दैछन्, अनि त्यही म्यासेज चाहिँ सेयर गर्दैछन् सबैजनाले। के लेखेको यो मान्छेले? टिकाथली भगवती मन्दिर है, जयन्ती गुरुङ सिस, टिकाथली भगवती मन्दिर। यदि हजुरहरूलाई बुटिकको लोकेसन लिन चाहनुहुन्छ भने बुटिकको बायोमा गएर चाहिँ कन्ट्याक्ट नम्बर छ है।
हो र, कस्तो राम्रो रिसाएर बोलेको रे फेके। अनि के बोले त तिमीसँग? कसरी रिसाएको देख्छौ फेके? तिमी मलाई म मन पर्दिन भने मेरो आइडीमा नआउन फेके। कसरी बोले तिमीसँग हजुर? फेके अलि बोल्ने तरिका हुन्छ नि, कसरी उल्लु बनाउन जानेको यो फेकेले? के चाहिँ रिसाएको भनेको छ यसले चाहिँ हामीलाई? रिसाएर बोलेको रे हेर्छ न। अब मैले चाहिँ लोकेसन सेयर गरिरहेको छु, कस्तो उसलाई जलन भएको भाइ, तिमीलाई जलन भयो हो नि? हेर्छ न राधिका सिस केही बोलेकै छैन। किन तेरो जवाफको सवाल गर्ने क्षमता ममा पनि त मान्छे त होस् नि, फेक आइडीबाट आएकै भए पनि मान्छे त होस् नि त। हो नि, म यहाँ चाहिँ मैले चाहिँ डायमन्ड ब्युटी हबको लोकेसन दिइरहेको छु, कस्तो रिसाएर बोलेको रे। हामी त कोही मान्छे चित्त बुझ्दैन भने छाइ पनि हेर्दैन, तिमी चाहिँ मलाई चित्त बुझ्दैन भने तिमी मेरो आइडीमा किन आएर भुकिरहेछौ भाइ? त्यही पनि फेक आइडी चलाएर पुरा मर्द पनि देखाइरहेछ होला होइन? दिदी दर्शन दर्शन, नमस्ते नमस्ते।